नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। तुला राशिका लागि अबको 5 वर्ष कस्तो छ त? तुला राशिका लागि अबको 5 वर्ष यानि कि 2083, 2084, 2085, 2086, 2087। हामीहरू आज चर्चा गर्दैछौँ 2087 साल, करिब 2088 साल नै भनौँ, 2087-88 सालसम्मको यो करिब 5 वर्ष 6 वर्षको पिरियड अबको समय कस्तो छ तुला राशिका लागि, के हुँदैछ तुला राशिका लागि? अरू राशिका लागि 7 वर्ष 8 वर्षको विषयमा चर्चा गरिरहेका थियौँ, विक्रमसम्म 2090 सालसम्मको चर्चा गरिरहेका थियौँ 8 वर्षको भने तुला राशिका लागि मात्रै 5 वर्ष किन? किनकि यो 5 वर्षमा तुला राशिलाई धेरै कुरा चाहिँ प्राप्त हुँदैछ। ग्रह गणित अनुसार यो 5 वर्ष नै तुला राशिका लागि विशेष रहनेवाला छ। त्यसैले यो 5 वर्षको विषयमा चर्चा गर्दछु। मैले हजुरहरूलाई भन्दै आइरहेको छु कि यो धेरै वर्षको राशिफल हो। 5 वर्ष 2083 देखि 2088 साल विशेष हो। त्यसैले त्यो 5 वर्ष 83 देखि 88 भित्रको समय कस्तो रहला भनेर जान्नका लागि हामीले तीनवटा ग्रहलाई मुख्य स्थानमा राख्छौँ, बृहस्पति, शनि र राहु। शनि न्यायको देवता, कलियुगको चाहिँ विशेष ग्रह बनिन्छ। अब राहुको पनि त्यस्तै प्रभाव हुन्छ, बृहस्पतिको पनि त्यस्तै प्रभाव। यति बेला तत्कालको कुरा गर्ने हो भने अहिले मैले भिडियो 2082 सालको कार्तिकमा यो भिडियो निर्माण गर्दैछु। यो भिडियो मैले बनाउँदै गर्दै गर्दाखेरि अहिले तुला राशिका लागि शनि ग्रहको कुनै पनि दशा छैन। शनि ग्रह षष्ठम भावमा रहेको छ र यो अहिले भर्खर 5-6 महिना जति भयो शनि ग्रह कुम्भ राशिबाट मीन राशिमा आएको र एउटा राशिमा 2.5 वर्ष रहन्छ शनि ग्रह। अब त्यस्तै गरेर राहु ग्रह पनि त्यस्तै 4-5 महिना 5-6 महिना जति हुन थाल्यो। यो फेरि मीन राशिबाट राशि परिवर्तन गरेर उल्टो गतिमा कुम्भ राशिमा अहिले तत्काल पञ्चम स्थानमा छ र केतु ग्रह लाभ स्थानमा छ। र बृहस्पति अहिले तत्काल त अतिचारी बृहस्पति कर्कट राशिमा उच्च भएर कर्मस्थानमा छ, तर अहिले 82 सालकै कुरा गर्ने हो भने भाग्यस्थानमा छ। राहु एउटा राशिमा 18 महिना रहन्छ, शनि 2.5 वर्ष र बृहस्पति 13 महिना रहन्छ र 5 वर्षको हामीहरू यहाँनिर चर्चा गर्दैछौँ। अब अहिले 2084 सालको असारसम्म करिब शनि ग्रह षष्ठम भावमा मीन राशिमा रहनेछ। गोचरमा षष्ठम भावमा शनि ग्रह जानु भनेको निकै राम्रो मानिन्छ। ऋण रोग शत्रुको भावमा शनि ग्रह छ 84 सालको असारसम्मलाई। त यो ऋण रोग शत्रुको भावमा भएको शनि ग्रहले ऋणलाई नाश गर्नेछ, रोगलाई नाश गर्नेछ, शत्रुको नाश गर्नेछ। शनि ग्रहको यो शुभ फल हो। हुन त तपाईको ग्रह दशा अनुसार पनि कहिलेकाहीँ केही कुराहरू ठ्याक्कै विपरीत पनि हुन सक्छ, तर यो षष्ठममा रहेको शनि ग्रह 84 सम्मको लागि निकै राम्रो छ है। र 84 को असार पछाडि शनि ग्रह राशि परिवर्तन गरेर षष्ठम भावबाट सप्तममा मेष राशिमा जानेछ र सप्तममा मेष राशि शनि ग्रहको नीच राशि हो, तर नीच राशिमा बसेको शनि ग्रहको पूर्ण दृष्टि आफ्नो उच्च राशिमा हुनेछ, तुला राशिमा लग्नमा। र फेरि शनि ग्रहका लागि सबैभन्दा प्रिय राशि यदि कुनै राशि हो भने त्यो तुला राशि हो, किनकि तुला राशिमा शनि ग्रह उच्च हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सप्तममा नीच राशिमा गएको शनिले पनि तपाईलाई 84 पछाडिको 2.5 वर्ष, अब गर्नुहोस् त्यहाँबाट असार पछाडिको 2.5 वर्ष, बिचमा 4 महिना फेरि बक्री हुन्छ भनेपछि करिब 3 वर्ष 85, 86, 87 को करिब असार साउन भनौँ न सम्मको समय तपाईका लागि सप्तममा रहेको नीच शनि पनि अत्यन्तै पुलकित भएर अत्यन्तै मलजल पाएर तपाईलाई समृद्धि प्रदान गर्नेछ, तपाईलाई सम्पत्ति प्रदान गर्नेछ, तपाईलाई सम्पन्न बनाउनेछ, हृष्टपुष्ट बनाउनेछ। यो अत्यन्तै राम्रो हुनेछ। हुन त 84 को असारमा मेषमा सप्तममा गएको शनि ग्रह फेरि कार्तिकमा वक्री भएर करिब फागुनसम्म चाहिँ कहाँ रहनेछ भन्दाखेरि षष्ठममा रहनेछ। षष्ठममा वक्री भएर आउँदा पनि त्यति बेला पनि तपाईँका लागि वरदान साबित हुनेछ र फेरि फागुनमा मार्गी भएपछि यो लाभदायी हुनेछ। सप्तम भाव भनेको के हो भन्दाखेरि दाम्पत्य जीवनको भाव हो। तपाईँको लाइफ पार्टनर, तपाईँको जीवनसाथी, जीवन सङ्गिनीको भाव हो। त्यसले गर्दाखेरि शनि ग्रह आफैमा पीडादायी ग्रह पनि त हो। त्यसैले गर्दाखेरि अरू कुरा सबै कुरा चाहिँ भाग्य पुलकित गराए पनि जीवन साथीको मामलामा, दाम्पत्य सम्बन्धको मामलामा भने तपाईँका लागि कष्टकर बनाउन सक्छ। जीवन साथीका केही कुराहरूले तपाईँलाई आकर्षण गर्न सक्छ र त्यो विषयमा समस्या बढ्न सक्छ। त्यहाँनिर 2084 को असार पछाडि 2.5 वर्ष सप्तममा रहेपछि शनि ग्रह त्यसपछि राशि परिवर्तन गरेर मेषबाट वृषमा अष्टम भावमा जानेछ। अष्टम भावमा जाने बित्तिकै शनि ग्रहको अढैया दशा तुला राशिलाई सुरु हुनेछ। करिब मैले भने अब 84 पछाडि 2.5 वर्ष, 2.5 वर्ष भनेको त बुझिहाल्नुभयो, त्यसमा 4 महिना थप्नु पर्यो। यसो त्यसो गर्दाखेरि 85, 86, 87, 87को सम्म चाहिँ मेषमा रहने भयो सप्तममा। 87को चाहिँ असार साउन पछाडिको समय भनौँ करिब करिब, त्यस पछाडिको 2.5 वर्ष चाहिँ अष्टममा जाने भयो। अष्टमको शनि कष्टम, अष्टमको शनि कष्टम है, कष्ट हानिकारक हुन्छ अष्टम, अढैया दशा हुन्छ। हामीले त्यसभन्दा पहिलाका 5 वर्षको कुरा गर्दैछौँ तपाईँसँग। त यो अब त्यति बेला चाहिँ अष्टममा गएको शनिले चाहिँ तपाईँलाई विभिन्न किसिमले काँडाले घोचे जस्तो जीवनमा पाइला पाइलामा घोच्दछ। अकाल, एउटा राम्रो कुरा चाहिँ अकालमा मृत्यु हुन चाहिँ दिँदैन, किनकि अष्टमको शनिले दीर्घायु गराउँछ भनिन्छ, तर पीडा चाहिँ मृत्युतुल्य कष्ट चाहिँ दिन्छ भनिन्छ। त्यो समयको विषयमा हामी फेरि पनि चर्चा गरौँला, अरू विषयमा हामीहरू चर्चा गरौँला। हुनलाई यो शनि ग्रह यसरी हुँदाखेरि बक्री मार्गी त भइरहन्छ। अब कुरा हामीहरू गर्दैछौँ यहाँनिर शनि ग्रहको हामीहरू चर्चा गऱ्यौँ। अब चर्चा गर्छौँ यहाँनिर बृहस्पतिको। अहिले बृहस्पति मैले भिडियो बनाउँदै गर्दाखेरि त यो बृहस्पति केही दिनका लागि यो अतिचारी भएर कर्कट राशिमा छ, दशम भावमा बसेको हंस राजयोग पनि बनाउँछ यसले, एकदम राम्रो छ। यो मङ्सिरको 20 गतेबाट 2082 को कार्तिक मङ्सिर 20बाट फेरि आफ्नै राशि मिथुनमा आउनेछ। मिथुन राशि भनेको तुला राशिका लागि भाग्यस्थानको राशि हो। भाग्यस्थानमा बृहस्पति राम्रो 82मा, 83मा के हुन्छ, 83को असारमा चाहिँ के हुन्छ त भन्दाखेरि जेठ असारमा, 83को जेठ असारबाट बृहस्पति मिथुन राशिबाट आफ्नो उच्च राशि कर्कटमा कर्मस्थानमा जानेछ। 83 सालको असारबाट 84को असार साउनसम्मको समय तपाईँका लागि करिब करिब 13 वर्ष पछाडि यस्तो राम्रो समय आउँदैछ र करिब करिब तपाईँको जीवनकै उत्कृष्ट समय, गोल्डन समयको रूपमा साबित हुन सक्छ। उच्चको बृहस्पति हंस राजयोग सब चिज सर्वथोक तपाईँलाई यसले प्रदान गर्नेछ। भाग्यस्थानमा अहिले भएको बृहस्पति पनि नराम्रो होइन। 83मा यस्तो अवस्था छ, कर्मस्थानमा उच्च भएर जागिर खान खोजेका व्यक्तिका लागि जागिर प्राप्त हुन्छ, काममा चाहिँ सरुवा बढुवा खोजेका व्यक्तिलाई सरुवा बढुवा हुन्छ, नेतृत्व प्राप्ति हुन्छ, जिम्मेवारी मिल्छ, वाहवाही हुन्छ, नाम पनि कमाइन्छ, दाम पनि कमाइन्छ, प्रसिद्धि पनि कमाइन्छ, सर्वथोकमा चारैतिर हाई हाईको पात्र बन्न सक्नुहुन्छ। उच्चको बृहस्पतिले सर्वथोक तपाईँलाई दिनेछ। नयाँ काम सुरु गर्न, इन्भेस्ट गर्न, सब गर्न सक्नुहुनेछ। 83को कुरा भयो, 83को असारदेखि 84को असार साउनसम्म 13 महिना रहन्छ एउटा राशिमा, होइन? त्यसो भएको कारणले 84 पछाडि, 84को साउन पछाडि भनौँ 13 महिना, अब गर्नुहोस् 13 महिना चाहिँ कहाँ आउनेछ? लाभस्थानमा आउनेछ। लाभस्थानमा 85 सालमा चाहिँ हुनेछ। 82, 83, 84मा लाभस्थानमा हुनेछ 85 सालको असार साउन भदौसम्म। त्यहाँ रहेको बृहस्पतिले, लाभस्थानको बृहस्पतिले झन् बेसरी फल दिनेछ, अत्यन्तै लाभान्वित। र त्यही बेला शनि ग्रह पनि सप्तममा आउनेछ। सप्तमको शनिले उच्चको दृष्टि लग्नमा दिनेछ, तुला राशिलाई मालामाल बनाउने समय लाभस्थानको बृहस्पति छ। त्यसपछि 85 सालको करिब भदौ असोज पछाडिबाट द्वादश भावमा शनि जानेछ, बृहस्पति जानेछ। द्वादशको बृहस्पतिले धर्म कर्मप्रति प्रेरित गराउनेछ, तीर्थयात्रा हुनेछ, दान धर्म कर्मका कुराहरू त्यहाँनिर चाहिँ हुनेछन्, हैन। त्यस पछाडि 86मा चाहिँ गएर लग्नमा बृहस्पति आउनेछ। लग्नमा बृहस्पति गजकेशरी राजयोग पनि बन्नेछ। लग्नको बृहस्पति अत्यन्तै लाभदायी हुनेछ। यसले पञ्चम स्थानमा, सप्तममा भाग्यमा दृष्टि दिनेछ, जताततै पुलोकित गर्नेछ। 82, 83, 84, 85, 86 को बृहस्पति पनि राम्रो। 87 सालमा धनवाडी कुटुम्बको स्थानमा जानेछ, यो बृहस्पति पनि निकै राम्रो। 88मा पनि, 88मा पराक्रममा जानेछ, पराक्रममा आफ्नै घरमा जानेछ, मेहनत गराउनेछ तपाईँलाई र लाभ दिनेछ, अत्यन्तै राम्रो। त 5 वर्ष 83 टु 88 यो समय तपाईँका लागि निकै लाभदायी साबित हुनेछ। बृहस्पतिले तपाईँलाई जताततै जय जयकार गराउनेछ। अलिकति जब द्वादशमा बृहस्पति जान्छ त्यो 13 महिना चाहिँ के हुन्छ भन्दाखेरि इन्भेस्ट मात्रै हुन्छ अथवा राम्रो ठाउँमा इन्भेस्ट हुन्छ, पैसा साथमा रहँदैन, तर त्यो खर्च भन्न मिल्दैन। किनकि तपाईँसँग 10 लाख रुपियाँ पैसा थियो अनि तपाईँले सुन किन्नुभयो 10 लाखको, अनि गएर मेरो त सबै पैसा सकियो भन्न मिल्छ? मिल्दैन नि त। त्यो त तपाईँको एउटा सम्पत्ति, विशेष सम्पत्ति हो नि त। खर्च भनेको के हो त भन्दाखेरि अनावश्यक रूपमा हुने कुरालाई मात्रै खर्च भन्छौँ हामी। जग्गा किन्ने कुरा, घर किन्ने कुरा, त्यसलाई खर्च भनिँदैन। त्यो भएको कारणले बृहस्पतिले तपाईँलाई जय जयकार गरेको छ। शनिको चर्चा गरियो, बृहस्पतिको चर्चा गरियो, अब चर्चा गर्छौँ के को? राहुको। अहिले मैले भिडियो बनाउँदै गर्दाखेरि राहु पञ्चम भावमा छ, केतु एकादश भावमा छ। किनकि राहुले चेन्ज गर्ने बित्तिकै केतुले चेन्ज गर्छ, किनकि राहुको सप्तममा केतु, केतुको सप्तममा राहु हुन्छ जहिले पनि, हैन। किनकि फेरि राहु र केतु त एउटै पनि हो। किन एउटै हो भन्दाखेरि एउटा चाहिँ राक्षसले अमृत पान गर्दै थियो, सूर्य चन्द्रमाले भनिदिए विष्णुलाई, विष्णुले चाहिँ उसको शिर चाहिँ काटिदिनु भयो। अमृत खाएको कारणले ऊ मरेन, शिर एकातिर, गिड एकातिर शरीर भयो, शिर भाग चाहिँ राहु र तलको भाग चाहिँ केतु भयो। त्यो एउटै चिज दुई भाग भएको कारणले गर्दाखेरि यिनीहरूको चेन्ज पनि एकैपटक हुन्छ। कस्तो चाहिँ विज्ञान छ यो, कस्तो चाहिँ धर्म संस्कारसित मिलेको छ। यदि फरक हुन्थ्यो भने त फरक दिनमा चेन्ज हुनु पर्थ्यो नि त, फरक दिनमा चाहिँ हुनु पर्थ्यो नि त, चेन्ज हुँदैन, एकै दिनमा चेन्ज हुन्छ। किन भन्दा तिनीहरू एउटै हुन्, हैन। धर्म संस्कारसँग हाम्रो ज्योतिष शास्त्र जोडिन्छ नै। त कसैले चाहिँ म ज्योतिष त मान्छु, त्यो धर्मशास्त्रमा त्यस्तो कुरा मान्दिनँ, पूजापाठ मान्दिनँ, त्यस्तो हुँदैन। एक अर्कामा नुन र मासुको जस्तो चाहिँ सम्बन्ध हुन्छ। राहु पञ्चममा बसेको छ, पञ्चमको राहुले दिग्भ्रमित गराउँछ, कन्फ्युजन बढी गराउँछ। र पञ्चममा राहु ग्रह एउटा राशिमा कति समय रहन्छ भन्दाखेरि 18 महिना। 82को त्यही वैशाख जेठमा चेन्ज भएको 18 महिना भनेको लगभग 83को पुससम्म यो पञ्चममा रहन्छ। र लाभस्थानमा केतु, लाभस्थानको केतु त राम्रो हो, तर पञ्चमको राहुको पनि त दृष्टि छ, अरू ग्रहको राम्रो ग्रहको दृष्टि त्यति छैन। त्यसले गर्दाखेरि इन्भेस्ट धेरै ठाउँमा हुन्छ, लगानी धेरै ठाउँमा हुन्छ। लगानी कस्तो आधारमा हुन्छ भन्दाखेरि तपाईँहरू दुई चारजनाको ग्रुप छ, दुईजना साथीले चाहिँ एउटा चिजमा लगानी गरे, उनीहरूले एकै हप्तामा 1 करोड कमाए, दोस्रो हप्तामा त 5 करोड कमाए। त्यो देखेर तपाईँले पनि लगानी गर्नुहुन्छ। पहिलो पटकमै तपाईँलाई त उनीहरूले दोस्रो पटकमा कमाएको 5 करोड तपाईँले पहिलो हप्ता कमाउनुहुन्छ, हैन? अनि दोस्रो पटकबाट लाभ हुन्न हो। त्यस्तै गरेर ठगिराख्नु भएको छ अहिले तपाईँ। 83को पुससम्म स्थिति त्यही छ, किनकि तपाईँ दिग्भ्रमित भइरहनु भएको छ। सुरुमा एउटा चाहिँ पासो फाल्छ, त्यो पासोमा तपाईँ जानुहुन्छ, पासोमा अड्किएपछि के गर्ने त, त्यो स्थिति तपाईँका लागि अहिले छ। र दिग्भ्रमित पञ्चमको राहुले गराउँछ। अब पञ्चमबाट यो उल्टो गतिमा 18 महिना पछाडि यो चतुर्थमा आउँछ। चतुर्थमा आएको राहु पनि त्यति राम्रो हुन्न। चतुर्थको राहुले कर्मस्थानमा दृष्टि दिन्छ। चतुर्थमै रहँदा पनि आमालाई कष्ट, घर परिवारमा चाहिँ विभिन्न किसिमका कुराहरू, हैन? त यो हिसाबले हेर्दा त्यो त्यति राम्रो चाहिँ मानिन्न, त्यो पनि राम्रो मानिँदैन। अब चतुर्थबाट चाहिँ यो 18 महिना पछाडि, अहिले 83को 18 महिना भनेको राहुको त त्यति हुँदैन, 83 को पुससम्म यहाँ छ भनेपछि 84 को पुससम्म त्यही हुन्छ। माघ फागुन चैत वैशाख जेठ असार, 84 85 को असारसम्म चाहिँ चतुर्थमा हुन्छ। 85 को असारसम्मको समय पनि त्यो राम्रो हुँदैन। 85 को असार पछाडि 2085 सालको असार पछाडि 18 महिना यो चाहिँ पराक्रम हुन्छ। पराक्रममा भएको राहुले चाहिँ तपाईलाई केही दिन्छ, बेसरी दिन्छ। त्यति बेला राम्रो परिणाम दिन्छ र त्यति बेला तपाईले विभिन्न किसिमको चाहिँ लाभ लिन सक्नुहुनेछ। अब मैले तपाईलाई शनि ग्रहको प्रेडिक्सन गरेँ, राहुको प्रेडिक्सन गरेँ, बृहस्पतिको प्रेडिक्सन गरेँ। यहाँ के हुन्छ भन्दाखेरि यहाँ व्यक्तिले कसैलाई पढायो जस्तो गरे पढाउँदाखेरि जसरी उसले चाहिँ राम्रोसँग सुनेर बुझ्दछ नि, हो मेरो राशिफल भनेको के हुन्छ भन्दाखेरि तपाईले सुनेर मनन गर्नुभयो र त्यसलाई चाहिँ के हो भनेर एक एक कुरालाई केही कुरा बुझेन भने कापीमा टिप्नु भयो भने चाहिँ मेरो प्रेडिक्सन बुझ्नुहुन्छ, तपाईले मैले गरेको भविष्यवाणी बुझ्नुहुन्छ। होइन भने सुन्नुभयो भने मात्रै के हुन्छ भन्दाखेरि जिगज्याग जस्तो हुन्छ। अलिकति बौद्धिकताको हिसाबले तपाईले सुन्नुभयो भने त्यो पक्कै पनि राम्रो हुन्छ। ज्योतिषको सामान्य बेसिक ज्ञान छ भने त्यो राम्रो हुन्छ। मैले यो भन्दै गर्दाखेरि म मल्टी ट्यालेन्ट हो, तपाईँहरू जान्ने नजान्ने हो भन्न खोजेको होइन। मैले भन्न खोजेको अलिकति मनन गर्नुपर्छ। राशिफल सुनेर सर सुन्नु छोडेर हुँदैन। मनन गर्नुभयो र एक एक कुरा टिप्नुभयो भने तपाईँको जीवनमा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यही महत्त्वपूर्ण भूमिका होस् भनेरै त हामीले यसरी मेहनत गरेर तपाईँहरूमाझ भिडियो कष्ट गरेका भिडियो हामीले राखेका छौँ, पोस्ट गरेका छौँ। यो त भयो ग्रहहरूको स्थिति। तृतीयको राहु के हुने भयो? 18 दुना 36, 36 महिनापछिको राहु, अहिले 4-5 महिना बित्यो, 36मा 4-5 महिना 32, अबको 32 महिनापछिको राहु तपाईँका लागि वरदान साबित हुन्छ। तृतीयको राहुले धनको वर्षा गराउँछ। समय टिपेर राख्नुहोस् र 18 महिना कति कति हो त्यो जोड्नुहोस्, आफ्नो होमवर्क पनि गर्नुहोस्। अब कुरा गरौँ, यो हामीले त गोचरका कुराहरू। अब तपाईँको राहुकै दशा चलेको छ भने तपाईँलाई के हुन्छ भन्दाखेरि राम्रो परिणाम दिन्छ। हुन त राहुले सुरुमा, अहिलेका कुरा गरौँ, यो ग्रहहरूको स्थितिमा यो 5 वर्षमा राहुकै दशा चल्दा राम्रो परिणाम दिन्छ तपाईँको, यदि ग्रह चिनानुसार पनि। अब सुरुमा चाहिँ राहुले कहिलेकाहीँ पीडा पनि दिन्छ। बृहस्पतिको दशाले तपाईँलाई अलिक कष्ट दिने जस्तो देखिन्छ, अचानक समस्याहरू दिने देखिन्छ, अलिकति ख्याल गर्नुपर्छ। शनिको दशा तपाईँका लागि वरदान हुन्छ। शनिको दशा त अब गाडी पैसा घर सम्पत्ति सर्वथोक तपाईँलाई दिन्छ र फेरि गडबड भयो भने यसले लिन्छ पनि। ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च भनेको छ। ग्रहले सर्वथोक दिन्छ र ग्रहले सर्वथोक लिन्छ। ग्रहले नै तपाईँलाई मालिक बनाउँछ र ग्रहले नै तपाईँलाई दास बनाउँछ। तपाईँको कारणले त्यो कुरा पनि हामीहरूले विचार गर्नुपर्नेछ। ग्रह कस्तो छ भनेर बुझ्नुपर्ने हुन्छ। र बुधको दशा पनि तपाईँका लागि वरदान हुन्छ। विदेश यात्रा, वैदेशिक व्यापार व्यवसाय होइन, विदेशबाट पैसा कमाउने भन्छ, राम्रो छ। केतुको दशा चाहिँ तपाईँलाई कष्टकारक हुन्छ। शुक्रको दशा चाहिँ डर रोगहरू हुन्छ होइन, पैसाको विषयमा चाहिँ समस्याहरू हुनसक्छ भन्छ। अब तुला राशिका लागि चाहिँ शनि दशा चलेको छ भने चाहिँ तपाईँहरूले शनि स्तोत्रहरू पाठ गर्नुहोला। राहुको दशाका लागि चाहिँ अब तपाईँहरूले चाहिँ राम राहवे नमः यो मन्त्र दैनिक 108 पटक जप गर्नुहोला। विशेष गरेर तपाईँहरूले चाहिँ बृहस्पतिको दशा चलेको छ भने अब विष्णु सहस्र नामहरू पाठ गर्ने, पहेँलो दाल पहेँला अन्नहरू दान गरिदिने, ग्रह शान्ति गर्ने गर्न सक्नुहुन्छ। अब राहु चलेको छ भने आफ्नो आफ्नो चप्पल छाताहरू दान गर्न सक्नुहुन्छ, मसुराको दालहरू। अब शनि चलेको छ भने मासको दाल, सर्स्युको तेलहरू शनिबारको दिनमा जोगीहरूलाई, कान चिरेका जोगीहरूलाई कालो कपडाहरू दान गर्न सक्नुहुन्छ। यो गर्नाले तपाईँको जीवनमा शुभ हुन्छ। मैले 5 वर्षको लागि तपाईँका लागि चर्चा गरिरहेको छु। भिडियो एकपटक हेरेर बुझ्नु भएन भने फेरि हेर्नुहोस्, बुझ्नुहुन्छ। यो विशेष कुरा छ, विशेष चाहिँ सब बुझ्नुहुन्छ। भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मसँग पर्सनली रूपमा जोडिन चाहनुहुन्छ, आफ्नो तथा घर परिवार कुनै व्यक्तिको चाहिँ चिना टिपन कुण्डली बनाएको छैन, बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, विवाहका लागि चाहिँ केटाकेटीको कुण्डली मिलान गर्न चाहनुहुन्छ, अथवा विवाह गर्ने उमेर भयो विवाह भएको छैन, के गर्दाखेरि विवाह हुन्छ, ज्योतिष परामर्श के छ, कतिपय व्यक्तिलाई सन्तान भएको हुँदैन, सन्तानको लागि के छ देखि लिएर कुनै पनि समस्यामा हुनुहुन्छ भने त्यो समस्याको समाधानको लागि तपाईँले अवश्यमेव तपाईँले चाहिँ सम्झन सक्नुहुनेछ, किन्तु परन्तु नभनिकन सम्झन सक्नुहुनेछ। तपाईँले हामीलाई भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र भेट्न नसक्ने जनले काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट अनलाइनमा जोडिएर वाट्सएप, भाइबर, इमोमा 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी चिना टिपन कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्ने गराउने गर्न सक्नुहुन्छ। तपाईँले कुनै काम आँटिरहनु भएको छ, सक्सेसै भएको छैन, के कारणले गर्दाखेरि यस्तो भइरहेको छ भनेर जान्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। भन्दै तपाईँहरूले ओरिजिनल रुद्राक्ष खोज्नु भएको छ, रत्न खोज्नु भएको छ, कुनै पनि ग्रहहरूको बुटी लगाउन खोज्नु भएको छ भने त्यसको लागि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै अहिलेको बसाइबाट पनि बिदा हुने समय आएको छ। आजका लागि यति नै।